विशेष गरेर इलेक्ट्रिकल भेहिकलमा नेपालमा एउटा ट्रान्सफर्मेसन भएको छ। यो ठुलो परिवर्तन हो। वास्तवमा नेपालभरि अहिले इलेक्ट्रिकल भेहिकलको ठुलो प्रमोसन भएको छ। यो चाहिँ वास्तवमा नेपालभित्रको जुन डिमान्ड चाहिँ बढाउने भनेको हाम्रो एउटा अभियान हो। त्यो अभियानमा चाहिँ यसले ठुलो सहयोग पुगेको छ। वास्तवमा करिब करिब 70%, 60-70% चाहिँ अहिले सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकल भइरहेको छ भन्ने डेटाबाट आएको छ। त्यो एकदमै ठुलो चाहिँ कुरा हो हाम्रो लागि। र यो प्रमोसन हामीले इलेक्ट्रिकल भेहिकल मात्रै किनेर हुँदैन। यो प्रमोसन चाहिँ हामीले देशभरि संरचनाहरू, इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू चाहिँ हामी देशभरि चाहिँ स्थापना गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई हामीले ठुलो चाहिँ प्रमोसन गरेका छौँ। प्राइभेट सेक्टर, प्राइभेट यो इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले धेरै नै आएको छ। करिब 600वटा चार्जिङ स्टेसन प्राइभेट सेक्टरबाट मात्रै स्थापना भएको अवस्था हो। यो ठुलो चाहिँ कुरा हो हाम्रो लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब यो चार्जिङ स्टेसन चाहिँ देशभरि अझै पनि धेरै प्रमोसन हुनुपर्नेछ र प्राइभेट सेक्टर अझै पनि प्राइभेट चार्जिङ स्टेसनको लागि आओस् र विद्युत प्राधिकरणले 50%भन्दा बढी चाहिँ कस्ट चाहिँ चार्जिङ स्टेसनको कस्ट हामीले बेहोरिरहेको अवस्था हो। ट्रान्सफर्मर, सप्लाई सिस्टम सबै मिलाउँदाखेरि 50-60% हामीले बेहोर्नुपर्ने अवस्था छ। अहिले करिब 500-600वटा थप चार्जिङ स्टेसनको लागि ट्रान्सफर्मरको माग भइरहेको छ। यो भनेको एकदमै ठुलो कुरा हो। अब यसले चाहिँ रोजगारी पनि सिर्जना गरेको छ, चार्जिङ प्लस बिजनेसहरू पनि सिर्जना भएको छ। वास्तवमा यङ इन्टरप्रेनरसिप गर्ने साथीहरूले यो चार्जिङ स्टेसनमा ठुलो चाहिँ लगानी चाहिँ आएको छ। इलेक्ट्रिकल भेहिकलको चाहिँ प्रमोसन